Who who गर्ने का खालि यो गोर्खा खोला आउँदाखेरि कराउनु झन् पानी आएर डर लाउने भयो साथीहरू। रामको भाइ छुटेर चार देश छुटेर चार देश। कति राम्रो त देखिया छ हजुरलाई यो पलमसित।
हो।
रसिलो शीतलो चपिलो। लौ हेलो हजुर नमस्ते, म हो सुस्मिता घर्ती मगर। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा। अनि के छ त साथीहरू, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ। के छ त मम्मीको खबरहरू?
ए पसिना आउने यस्तो उम्को हुने गर्छ त नि मलाई त, के भयो यस्तो
ए लेखानी यस्तो उम्को हुने पसिना आउने।
गर्छ त नि। अझ चितवन गएकोले त त्यसै आइस टाँस्ने भएर आउँदै।
हजुर मामाले बोला बोलाई गर्नु है त चिताउनु फेरि।
अब जान सकिएन, कसरी जाने यस्तो बेला?
आफ्नो ज्यानको आफै विचार पाउनु पर्यो साथीहरू। गर्मीमा फेरि मम्मीलाई सहन्न गर्मीले,
यही त
त्यहाँबाट फेरि गर्मीमा सितिमिति हिँड्नुहुन्न मम्मी। अनि मामाले बोला बोलाई गर्नु थियो, चितवनतिर पनि जानु भएन, गर्मी छ यहीँ त यस्तो जमिन तातिएर उम्को भएर कस्तो भयो भाइ साथीहरू। हामी आज जाँदैछौँ, अस्ति लगाएको त्यो सिमीको त्यो आधी पाटा लगाएको छ, त्यो सिमी लाउनु पर्ने छ, थुप्रै कामहरू छ। अनि सोली बोकेको छु मैले है, सोली बोकेर फालफुल पनि आउँछ यतिखेर। फेरि गाउँतिर पुरै फालफुल पाकिसकेर साथीहरू, काफलको सिजन सकेर पुरै पलमका
अब गाडी पाइयो त यति टिपेर पठाइदिनुहुन्छ, चाखरामतिर बरु नजिक भएको हुन्छ, टाढा कुरो क्यार्ने होला।
शीतलो शीतलो के टाढा कुरो जाँदा जाँदै भला भुलुत्तै हुन्छ। फालफुल जति पनि छ यहाँ आउँदै, अब के गर्ने, त्यो फालफुल ल्याउँला भनेर सोली बोकेर हिँडेको छु। काम थुप्रै छ, हामी जाँदैछौँ माथि गाउँतिर साथीहरू। हिँड्यो छौँ गोर्खा खोलामा ठ्याक्कै आइपुग्यौँ। अस्ति गोर्खा खोला आउँदाखेरि यहाँ आउँदाखेरि ठ्याक्कै डराउनु दिनेको कुरा गरेको थियौँ हामीले। यो खोल्सो चाहिँ डर लाग्दो पनि छ, डराउनु पनि दिन्छ, त्यही भएर अस्ति यहीँ आउँदाखेरि हामीले डराउनु दिनेको कुरा गरेको। यताबाट जाने होला नि मम्मी?
यसो बाटो जानु,
यताबाट हिँड्यौँ साथीहरू, आज फरक बाटो, यो बाटो मामा घर जाने, हामी लाग्यौँ यो बाटो।
यो बाटो माथि मिनी दाइ कहाँ पुग्नु पऱ्यो आज।
ए
मिनी दाइ कहाँ पुग्ने हो आज?
मिनी मामा,
भेटाउन पाइए छैन।
मिनी मामा त यही हुनुहुन्छ कि साँच्चै?
त्यही दाइलाई भेट्ने त होला नि, अब त कसलाई भेट्ने हो खै?
अब यदि गाउँमा त्यही सानो त छ करे एउटा मामा चाहिँ बस्नुभएको छ यहीँ।
सुधार मामालाई भेट्न जाने
सुधार मामा नि यहीँ हुनुहुन्छ र?
हुन्छ कि जानु? अस्ति झाम्टा बोकेर हिँड्नु
खै हिँड्नु हो कि हो। हामी जाँदैछौँ सासु बुहारी चाहिँ गामतिर। है त साथीहरू, जङ्गल छ यहाँनिर, पराहरू पनि छ, चराहरू कराइराखेको छ। यस्तै छ बर्खा मासको बाटो, जुका लाउँछ। अझ आज जुका त त्यति लाएन।
अस्ति जस्तो लागेन।
अब न्युरो पलाउने सिजन चाहिँ सुरु हुँदैछ। न्युरै न्युरो न्युरै न्युरो, जताततै न्युरै न्युरो हुने सिजन आउँदैछ। हामी लाग्यौँ गामतिर।
ला नि यो बर्खी जिउ हुन्छ, केही काम गर्न सक्दिनँ मैले।
लथ्राक लुथ्रुकै हुन्छ, जाँगर लाउनु न। यस्तो छ क जङ्गल यो गोर्खा खोला, हेर्नुहोस् यतातिर थान छ नि मम्मी।
पारी छन् अस्ति पूजा गरेर नै हुन्छ अझ राख्नु।
ए यो थानमा यिनी रुखहरू धेरै पुराना रुख हुन्, यिनी रुख काट्न नि मिल्दैन, ढलाउन नि मिल्दैन। यहाँ थान छ, यहाँ पूजा लाउँछन् क्या साथीहरू, पूजा गर्छन् यहाँ। भूमि पूजा हो कि के हो? ए झाँक्री पूजा गर्छन् यहाँ, झाँक्री पूजा जताततै गर्ने रहेछन्। ओ साथीहरू, हामी त यतातिरबाट गहिरातिरबाट यता गाउँतिर निस्केको के अरे, यतातिर घरहरू देख्न सक्नुहुन्छ। गोर्खे मामा घर हो यो।
ओहो,
हिमैमा बाटैमा हेर्नु त मम्मी, हो ओके आउँदा आउँदै हेर्नु त,
उहाँ चरण नपर्ने। माइली भाउजू
हेर्नु त कति पाकेको छ, कसले खाने ओहो नि।
दाइ हुनुहुँदैछ, अलि बख्रा खाइयो। चरण पर्ने हुन्छ।
भुइँबाट ट्याप्प टिपु खाऊ। ए कति छ आलु पोखरा हेर्नु त, पुरै पाकेर। वा यहाँ भुइँ।
कस्तो गर्मी भएको थियो, हराएको हराएको भएर ठ्याक्कै शीतल शीतल बाटैमा पाके खकेर बे।
खै याद भयो कालै भयो चाँदी। ऊ वहाँसम्म त्यहाँ काला काला
मलाई त काला त मन पर्दैन मम्मी, मलाई यत्तिकै पाकेको ठिक्कै लाग्छ। जता गयो फालफुल, जता गयो फालफुल छ साथीहरू यतातिर। खाइयो। उता गहिरापट्टि देख्न सक्नुहुन्छ यो घरहरू रहेको छ। कृषि गर्ने मान्छे आउनुभएको अरे यहाँ इदी गाउँमा पनि मान्छेले छोडिसकेपछि मल हालेर खेतीपाती गर्न लाएर छन् यतातिर। यो छ अवस्था है। यहाँ के लाउने छन् यस्तो राम्रो बनाउने। ल हेर दाईको घर त। नमस्ते दाई, के सोली डोको बोकेर आइयो यी?
एक्लै बसेर हो। कसलाई ल्याउनु त ल्याउनु त, तिमी त बसेको छैन नि यहाँ।
साथी त छन् आहा नै तलतिर। यो पनि जोत्ने नि दाई, यो हो त्यो पाता के लाउनुलाई यस्तो चिल्लो बनाउनु गोपी। ल हेर यस्तो गरेर हाने यतातिर गोपी लाउने र गोपी।
हाले नि
ओ दाई के लाउनु हुने हौ? बन्दा। ए
हो र
एक्लै हुनुभएको छ मोल छितर्नमा।
साथी खै साथी
यत्र ठुला ठुला बडा बडा पाटा त गोपी त कति होला
होला नि जति हामीले पनि खान पाइएला।
बडा दुःख गरेपछि त हुन पर्यो नि।
दुलो काटेर म यो बाख्रा पालेको हुन्छ कि पछि पैसा पर्छन् आत्ति मिना सस्तो गराउने यस्तो मोटा खानु एउटा नि एउटा मोटो यहाँ अड्काएछ र प्या प्या गर्छ।
यस्ता मोटा खान बाख्रा हेर्नु त,
ढुकुर्दै आउँछु भन्दा त यहाँभित्र मन्टो हालेछ र यहाँभित्र मन्टो हालेछ र बल्ल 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 निकालिन र कुन यही हो कि उत्योले हो।
बाख्रा नि मोटा मोटा छन् गाँठे यहाँ त। हामीले यहाँ दाइलाई बाख्राको जुटो मागेको साथीहरू, अब यहाँ बाख्रा जुटो निकालेर ओसार्ने भन्ने कुरो भएछ। कुखुरा पनि यही छन् जम्मै। यतातिर सुइदानी हजुरआमाको घर, यता हाम्रो जेठा मामाको घर, यतातिर अस्ति देख्नुभयो डिरप होइन। के भएको के भयो? चल्ला आत्तिए जा चल्ला छिम। ओह भागे उतातिर चल्ला त। हाई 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 के भाव कान्छा, के भाव? हाँ के भाव? दिदीले खाएर बसेछौ मिठो मिठो घाँस। हाँ लडौँ आइज लड्ने हो लड्ने हो। लो है लो है लो है। ओइ के केटो त, ओइ यो केटो त। जुटोको बोरा बोकेर हिँड्ने साथीहरू म उता पल्तिर कान्छी माइजूको पाटा लगेर फाल्ने हो। यहाँ दाइले अस्ति नै भनेको थियौँ कामले यहाँ जुत्तो चाहिँ अस्ति नै मागेको थियौँ, अनि दाइले पनि लैजानु होला त नि क्या भनेर भन्नुभएको थियो। अनि त्यही भएर आज दिन निस्क्यो जुत्तो ओसार्ने साथीहरू। दाइले जुत्तो निकालिदिँदै हुनुहुन्छ, मम्मीले बोरा थाप्दै हुनुहुन्छ, मैले जुत्तो ओसारेर त्यहाँ पाटा लगेर राख्न पर्यो भनेर हिँडेछु। यस्तो खालको बाटो रहेको छ। यहाँ पनि पलम पुरै पाकेछ यो गैरामा पनि है। र जेठी माजुले के गर्नु लाउनु भएको छ? त्यहाँ सानो केटोसित पोखरी यहाँ पानी छ हेर्नुहोस् साथीहरू। गैरातिर यस्तो छ। यो बुट्टामा रातै पलम पाकेछ। सोली ल्याएर आइचु करे पलम लानु पर्ला भनिकन है। यो पलमको जात फेरि कस्तो हुने भन्दाखेरि एकै दिन एक साताभित्र भर्लाक बुर्लुक्कै पाकेर सकिने क्या, अनि नठर्ने जात क्या होइन साथीहरू। दुई चारवटा पाक्ने फेरि खाने, दुई चारवटा पाक्ने खाने, त्यो मिठो फल मजा पुरै पुरै खानुहुन्थ्यो नि साथीहरू। यस्ता छन् बसरुहे मामाको घर। यसले गर्दा धेरै भर पार्दो रहेछ। करा छन् माइजूले के गर्दै हुनुहुन्छ? माइजू नमस्ते, के गर्नु लाउनु भयो र? जुत्तो ओसार्न लागेको मैले त।
जुत्तो सानो
डल्ले दाइलाई भनेको अस्ति नै
आहा त्यहाँ छ कि छैन?
हुनुहुन्छ।
ए
ल के गरेर बसेछौ? सिरियसली खै ठुलो मम्मीलाई नमस्ते गरेको?
नमस्ते।
खै नमस्ते खै ठुलो मम्मीलाई न बाई होइन क्या, नमस्ते गर कहाँ छैन क्या यहाँ त झोला के छ भनेर हेर्छ। ए बाई बाई ल ल ल ल बाई भन्छ झन्।
नमस्ते त जानेन क्या, हामीले नसिकाएर।
धान सुकाउनु भएको तिमी पनि आएको र यता त्यता नजाऊ का, पछि पछि आएर चाहिँ यो त यतातिर फाल्ने भन्ने कुरो हो साथीहरू।
हजुर
मम्मीले अस्ति यहाँ कोबिली लाउनु भएछ, यतैतिर फालिदिन्छु। ल जा कान्छा सिरान्स सर्पले टोक्छ का नआऊ। अब त्यहाँ आमाले कोबिली लाएकोमा टेक देऊ का यसले। अब ओहो नि कता हिँडेको होला। ल हिँड्नु जाम गला, जाम ल हिँड्नु जाम गला। ओह त्यस्तरी दुग्रिन्छ ती, हेर्नु त, सर्पले टोक्छ र डर लाउने भाइ।
एक्लै आउनुको
होइन मम्मी नै आउनुभयो,
भात खानु खाएर आउनु खाइ छैन अनि त्यही भएर आएको।
खाएर आयौँ। खानु हजुरले, खाएर आयौँ क्या हामीले त अबेला अबेला जाम्ला भनेर। होइन टेङ्गेर टेङ्गेर ल्याउनु भएको छ त मम्मीले, म आउँदा के अरे ल्याउन।
हो एक्लै धौ होला नि, गएर थापेर ल्याऊ, मैले पनि थापेर ल्याउँछु।
ए ल
त्यत्रो त्यत्रो बोक्नु नि नमस्ते। अब
फेरि ल आमासित ती अघि अघि। कस्तरी दुखुर्छ र। ल अर्को खेप साथीहरू। सँगै जीवन बिताउने बेलामा अस्ति लगाएको सिमी त जम्मै उम्रिसकेछ।
उम्रिएको थियो क्या, अस्ति बिउ कम भएर
होइन कति छिटो उम्रियो त नि सिमी त।
चिसो चिसो भयो।
तिर्खा लाओ साथीहरू, तिर्खा लाओ। बाख्रा पाठा धानमाथि गएर बसेको अरे। सोली बोकेर हाम्रो डल्ले दाइलाई कोदालो मागेर हिँड्यौँ। दाइ फेरि हग्लो हुनुहुन्छ, सानोमा डल्ले नाम राखिदिएर होला होइन, दाइको नाम फेरि डल्ले दाइ नाम जेठो दाइ हो के अरे, मामाको छोरो। यो भाङ्गो कतितिर भाङ्गो उम्रे है साथीहरू यहाँ त। यो हो भाङ्गोको बुट्टा, के लाएर यतातिर काँत्रा फालिदिएको लागेर उम्रेछ। अस्ति कप लगाइदिएको सिमी हेर्नु न साथीहरू, कति चाँडो उम्रियो होला, कति राम्रो भएर उम्रिया।
अब यस्तो गराउनु पर्ने हो अनि
झार उखाल्नु पर्ने भयो। कप लगाइदिएको त जम्मै उम्रिसक्यो भाइ, कति राम्रो भएर।
कपिले यहाँ किन लाउनु होला खोज्छु? यहाँ कपिल लाएको यहाँ त यति झेप हुन्छ हजुर, हिँड्नै नहुने।
यहाँ यता पल्टिन्छ नि फेरि म त्यति
त्यो होइन नि, सिमी त्यहाँ लाउनु, त्यो कपिले त सिमी त देख्नै पाउँदैन।
कहाँ
यहाँ कहाँ
नपाइए त्यहाँ
यतातिर लगाइदियो भए यता जान्थे।
त्यता नि छन् क्या लाइसे कपिले उसका यति थुप्रो छ हजुर।
यहाँ त यो कपिलीले त धानको अर्थ एउटा झाल थियो यहाँ को सहराम बनाएको सुत बाटोमा खाइनस्
त्यो पाटो जोडिदिन्थ्यो कि।
यहाँको झार फालिदिनु पर्यो, अस्तिको सिमी उम्रिसकेछन्।
अब यिनी यति माथि आइसक्यो, अब मकै रोपेर त मकैलाई हुनै दिन्न यो सिमीले त। तिमी हामी झरेको ओह्राली, झरेको ओह्राली, झल्को आउँछ बजाको मुर आलिए हो बजाको मुर। गीतको साथी कुन ठाउँमा के पेसा, कुन ठाउँमा के पेसा, रामको भाइ छुटेर चार देश छुटेर चार देश, छुटेर चार देश भयो यो इदी गाउँको मान्छे पनि। एउटै कोखमा जन्मेका दाजुभाइ पनि छुटेर चार देश भएका भन्ने खालको गीतले।
म नजिकै थिएँ के अरे, हैरान पार्थेँ के अरे, अब आइसक्यो भयो तिमीहरूलाई। अब आऊ।
ल साथीहरू देख्न सक्नुहुन्छ मैले यति चाहिँ यो खने, अनि त्यसपछि यो ठ्याक्कै माइजूहरूको यो खोरको मुनिपट्टि फेरि मल रहेछ साथीहरू, त्यो मल पनि हालिदिएँ क्या। यो मल हालेपछि झार उम्रिन्न नि त, त्यहाँदेखि त्यो गरेँ। अब म थाक्रा खोज्न जानु पऱ्यो। यो सिमीलाई त एक हप्तामा त थाक्रा हाल्नुपर्छ साथीहरू, थाक्रा त लखै लखै गरिहाल्छ नि सिमी त। म तलतिरतिर थाक्रा छ कि थाक्रा हेर्न जान्छु, आउनुहोस् जाम। थाक्रा खोज्न हिँडेको साथीहरू यस्तो छ जङ्गलभित्र, यतातिर त्यार्सै त्यार्सै अस्ति नै केटीहरूले घाँस काटे थियो के अरे, त्यतातिर होला भनिकन हिँडेको हेर्नुहोस् ठाक्रा खोज्न है। हामी यति ठाक्रा बनायो साथीहरू, खनेर सिमी लाएर मात्रै नहुने क्या, सिमीलाई फेरि ठाक्रै चाहिने साथीहरू। यो ठाक्रा बटुल्न जाति बिति धौने ठाक्रा भयो त हो। अझ यहाँ त अब मामा कहाँ बसाइ सरिसकेपछि यहाँ यो घाँस काट्ने खासै छैन नि त, अनि बाँसको यति ठाक्रा बनाएँ। अब यसलाई माथि बारीसम्म पुऱ्याउन नि मुस्किल छ हेर्नुहोस्, यस्तो हुन्छ क्या फेरि। अल्झियो यार यहाँ, त अल्झिन्छ यार। साथीहरू ओ यो त यस्तो भएछ, गाह्रो छ यार, गाह्रो गाह्रो छ काम गर्नु, धेरै गाह्रो छ। आया दुई तिनवटा मुठा चाहिन्छ यस्तो, त्यति सानो टुक्रो पाटा लगाएको पनि चाहिन्छ क्या मस्तै। यो ढेकु खोलाने के गरेर हो हेर्नुहोस्। या यतातिर माइजू र मम्मीले पुरानो खुर्सानी
यत्रा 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 नि यहाँको लसुन त चितवन जाने होइन त जम्मै हुन पर्ने भएछ, छोडेर जान नसक्ने।
प्याज पोहोर भएको थियो, पुरानो खुर्सानीको बुट्टामा पनि पुरै फुलिसके है, फलिसके है। अलिकति यति मुठाक दिनु होला है माइजू टोकेर खानलाई, माउनी त हो। ए हेर्नु त के हो यो प्याज पनि यस्तो। यतातिर म सिमी देखाउँछु साथीहरू। ओहो अलि तलि फले छैन यो सिमी, भट्टे सिमी त्यस्तै पाकेछन् हेर्नु त यहाँ भट्टे सिमी कस्तो पाकेछन् यसलाई त। यतातिर हेर्नुहोस् त, हेर्नु त या सिमी, ओहो यस्तो फलेखा सँगीकोमा सिमी हेर्नु त, ठाक्रा हालेछन् केटीहरूले है। यत्रा बरा यत्रा बरा सिमी लर र र र र लर र फलेछन्। मेरा बा कति हुने होला नि यो सिमी। यस्तो खेती हुन्छ भाइ हाम्रो। मामाका मामा घर त्यही देख्नुभयो त्यही हो के अरे होइन। यतातिर प्याज अस्ति त्यत्रो बनाए, लसुन खने, लसुन खनेर फेरि गेन्डुले यहाँ सिमी लगाइरहेछ। सिमी कति राम्रो भएर उम्रेको।
यस्तो फल्यो नि
खाना परेको हरियो सिमी नखाए त के काम लाग्यो? हरियो मकै नखाए, हरियो सिमी नखाए।
पानी त आयो त के हेर्नु त साथीहरू, कुखुराले त यहीँ आएछ र हक दिएछ र। श्रेयांश, श्रेयांश बोल्छ है माथितिर, आऊ आऊ, नरोइकन आऊ का,
ल ल बस बस भयो त्यही।
त्यही बस त्यही बस। कुखुराले हक दिएछ क्या माइजू यहाँनिर।
कहाँ
इ
उता फाल्नु कहाँ
होइन क्या गुतो फालिदियो, यो रस त यहीँ छ त। अनि
रस भयो नि केही
छिटो गर्नु पो, पानी आयो। बा उकालो आए पनि एक सेकेन्ड फुर्सद नहुने साथीहरू हो। भर्खरै त्यहाँ ठाक्रा जम्मा पारेँ, अब फेरि यहाँ पलम टिप्न पर्ला भनेको पानी आउला जस्तो गऱ्यो, माइजूको बिस्कुट उठाइदिन थालेँ, उहाँ बेर्ना ल्याउनु जाने भनेको एक सेकेन्ड फुर्सद नहुने, थकै लाएर यस्तो भइसक्यो।
ठाउँ नपिटी जस्तो होला।
यो पलम टिप्ने भनेको टिपेर कान्छी माइजूलाई नि पठाइदिनु हुन्थ्यो। अब एक दुई दिन नआउने हुने यो पलम पुरै झर्छ साथीहरू, पाकेर रातै रातै भछ। सोली थापेर टिप्छु म।
यसलाई लौराले पिट्न पार काट्छु र ए
तरै पाकेछ,
यहाँ यता आउनु नि यता।
त्यता नि छ छन त, यहाँ पाकेछ साथीहरू। कहाँबाट टिप्न सुरु गर्ने हो त भन्दाखेरि
यो फुटो चलाएर मैले यसलाई यता छडाउँछु र पछि थाक्रा हालौँ ल।
ठडिन्छ।
छोरीमा त गाह्रै पऱ्यो त। यसलाई उत्तो लानु पऱ्यो। कता गयो आसी?
आसी मैले हजुरलाई दिएन र, दिएँ त्यही।
कहाँ पल्टाइदिएर छोडेछ नि? काठ पऱ्यो भन्दै
ओहो ठुल्ठुला पलम, ठुल्ठुला पलम। मलाई फेरि हल्का काँचो काँचो मनपर्छ है, रातो भन्दा। झोलामा भोलि त्यो बेला फोटोलामा रुँदै आँधी खोला। चियो ठाउँमा भए कति पैसा पर्ने थियो होला यसको।
पर्थ्यो नि। ओ यहाँ छानामाथि जान सक्नु पाएको थियो।
मेरी बाबै फल्न पनि कति फलेको होला साथीहरू, अङ्गुरको झुप्पा भन्दा नि डेन्जर तरिकाले फलेछ। यो अलि पाके होइन, यसलाई भोलि पर्सि खानुहुन्छ। पाकेको पाकेको टिपम है। यस्तो छ ठुल्ठुला गेडा, ओहो कत्रा बडा गेडा छन् र। रसिलो शीतलो चपिलो। अब सोलीमा खनाउँछु मैले पलम।
सोली म बोकेर हिँड्नु लगा, त्यो ठाकुर लान्छु।
हुन्छ
यहाँ त के काम गरौँला नि त, कस्तो फल।
ल हो साथीहरू, एक सोली हुन लायो पलम। राम राम राम। ल पलम हेर्नुहोस् त सोली, एक सोली टिपेँ साथीहरू, मैले एक सोली पलम टिपेँ। ओहो के साह्रो पाके रहेछ नि मम्मी पलम त।
कति मिठो
हेर्नु त कति राम्रो त देखिया छ हजुरलाई यो पलमसित।
हो,
एक सोली पलमसित।
त्यो राम्रो देखिएछ। ओहो
यो हाँगो फेरि यस्तो का, अब म त अब इमान्दार मान्छे होइन, यो हाँगो भाँच्दैन भनेको थियो साथीहरू, यसो तान्छु भन्दा त लपक्कै आइहाल्यो। त्यहाँबाट फेरि माया लाएर यस्तै देखाउनलाई हजुरहरूलाई यस्तै ल्याएकै, नत्र हाँगो साँगो टिप्न भाँच्ने ग्यार्ने गर्नुहुन्न क्या फालफुलको होइन मम्मी।
कति राम्रो पलम पनि राम्रो रहेछन्।
सोली बोकेको नि राम्रो देखियो होइन
देखियो सोलीको रहर गरेको कान्छीलाई कति रहर पुऱ्याइदिन् हामीले कान्छी।
कान्छीले होइन त। सोलीमा ट्याक्क लाएर फलफुल बोकेर हिँड्न त त्यसै त्यसै राम्रो हुन्छ नि साथीहरू, हेर्नुहोस् त। ल जाम बेर्ना ल्याउन भाइ। पानी आइसक्यो साथीहरू, यता स्कुलको यो के भन्छ अरे कृषि फर्मतिर आएको, त्यसै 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 राम्रो भएर जुगिनी फर्सी पनि त्यस्तै राम्रो भएको, भट्टे सिमी त्यस्तै राम्रो भएको, सिमी त्यस्तै राम्रो भएको, पुरै सुती खान मोल का यहाँ भेडी गोठ यहीँ बसेको नि।
यहाँ हेर त कस्तो सुतेछन्।
हे कति राम्रो भयो साथीहरू। यो के भन्छ अरे यो सिमीलाई फेरि पानी जात्रै हल्लाउनु हुन्न, काँक्रा पनि लाउनु परेछ बिच बिच सरहरूले है। यहाँ फेरि हामी किन गएको त अर्काको फर्ममा भन्नु होला, हामी फेरि यहाँ यसो हेर्न पनि हुन्छ। अनि हरि सरले चाहिँ यहाँ के भन्नुभएको थियो भन्दा बन्दाको बेर्ना मस्तै छ सुस्मिता, लाउने ठाउँ भएन, लर लाउ त तिमीले भनेर भन्नुभएको थियो, त्यही भएर आएको। हेर म त टनलभित्र पो जात्रै केही रहन्छ। यतिर बन्दा भएर रहेछ, पानी आयो, बन्दा त राम्रो भएर रहेछ। यही त होला सरले भनेको, झारले डुबाएछ। ए खुस्सा गाने पलेन, खुस्सा गाल्नु कुली कुली हुन्छ, ढुकुल देखिन्छ, ढुकुल ढुकुल देख्यो भने के हुन्छ, कुली कुली हुन्न। आएको ल्याउ, कुली हुन्छ, कुली हुन्छ ला। ल होइन त जान्नु हो कि यानि म यता
म जान्दैन त्यही
जान्नुहुन्न। कति राम्रो मन पराएर हजुरको स्वर पहिला है, एकपटक परार गाएर हालेको हामी दाउरा काट्न जाँदाखेरि माइजूले, साथीहरू जेठी माइजूले यति राम्रो यानी माया गाउनुहुन्छ, यति राम्रो यानी माया गाउनुहुन्छ, गाउनुभन्दा कसले मान्नुहुन्न, एकै फेरि मान्नुभएको त्यति हो।
गोरीले गिजाएर कस्तो हेर्ने भन्नुहुन्छ हाम्रो देले जेठाले
ए हो र, ए अँ
कस्तो गिजाएका त अरे, त्यस्तो गिजाउने चाहिँ गोरीले त अरे।
माइजूले पनि आलु भुटेर राख्नुभयो रहेछ यहाँ है। यतातिर रोटी बनाउनलाई तयारी गर्दै हुनुहुन्छ, गहुँको पिठो मुछ्दै हुनुहुन्छ। यता चा पकाउनु भयो। ओहो चा खान पर्छ साथीहरू, इका चियाका।
यहाँ आएको चिया त्यो चिया खानु पर्यो नि।
त्यहाँ के छ र त्यहाँ?
आज त दुध चिया छैन, मामा कहाँ कालो चिया छ है। पानी परिराखेको छ। खाजामा आलु भुट्नु भयो माइजूले, रोटी अब खान पर्छ। यता आउनुभएछ दिपक, धेरै दिनपछि दिपकलाई देख्नुभयो।
नमस्कार,
चितवनवासी हुनुभयो के अरे, अब देखिन हरायो।
पोहोरको धान राखे, पोहोरको धान कुटिहाल न, अहिले धान राखिहाल न।
म त यतै हो भाउजू, कहाँ चितवन। म त आएको पनि थाहा हुन्न, गएको पनि थाहा हुन्न क्या।
पोहोरको धान त अस्ति नै सकियो के अरे यत्रो जानलाई नि
त्यही थाहा भएन त नि, आज जम्का भेट भएर म दङ खाइछु।
ए हरि सरले गाली गर्दैन त मलाई।
गहुँ त सकिए काम।
त्यही त नि हो नि, त्यही भन्नु त होइन दिपक आँखा भन्ने होइन, कता हरा भन्नु त बिहान आलु र
पोहोरको धान जम्मा
पानी परेको भए साथीहरू बाहिर क्या त जाने हामी।
जीवन त के अरे बस्नु त यहाँ भेट्न पनि पाइएन।
जीवन दाइ चाहिँ के हो के हो। ए हरियो खुर्सानी छैन भाइजू,
म त ठुलो हो नि त पर्छ।
हरियो खुर्सानी त म त ल्याइनँ, दुईवटा ल्याएको यहीँ हालेको।
हामी फेरि हाल्यौँ, म झोला हाल्यौँ।
अहिले ल्याएको झिक्छु म। मिठो भयो भाइ।
पैसा त अहिले त धमाका हाल्नु भयो भने 38-30 लाख रुपियाँ हाल्नु भयो घरमै गोठमा। भन्नाले गाडी सिको पैसाले नै 2 लाखको सामान हालेको पनि 5 लाख रुपियाँ सकारिया तिरेँ।
हरियो खुर्सानी खानु मन लाग्थ्यो। हु हु गर्ने क्या, खालि यो गोर्खा खोला आउँदाखेरि कराउनु पर्ने यो हुक्की चिल फेरि झन् पानी आएर डर लाउने भयो साथीहरू। दुई फेरा चार फेरा गर क्या, हु हु अरे क्या।
के गर्ने र खै अब।
उका ती खै जुका
फाले
फाल्नुभयो, बाँदर हो मम्मी यसो गर्ने,
कता हो
यता गर्छ है त हु हु गरेर।
बाँदर?
ल हिँडेको साथीहरू, हामी यहाँ गोर्खा खोला आइपुगेको। यो बाँदर हु हु गरेर डराउनु दिए जस्तै भयो।
एक्लै भए त डर लाग्थ्यो।
म त उहाँ त झसम्मै भयो नि हु हु गर्दाखेरि त मैले भन्दै भनिनँ, अलि यता आउँदाखेरि फेरि हु गर। अनि त्यसपछि हिँडेको कहाँ पानी पऱ्यो, ती पानी पऱ्यो, हिँड्यौँ हामी।
ती
हेर्नुहोस् सोलिया छ के अरे, चिप्लो छ बाटो, चिप्लो छ, सजग सजग हिँड्न पर्यो छ। हेर्नुहोस् आज पानी पनि भर्रै परिहाल्यो के अरे, त्यस्तै भयो।
चिप्लो छ, फ्याट फ्याट हिँड्न सकिन्न, त्यही भएर जुगाले नि ट्याप्पै ट्याप्पै।
ल हुलाएको है हामी घरतिर। बा निकै झुडे, अब मैले देखेँ होइन, अब कता कता खान्छ मेरो मलाई जुकाले।
ए ए यहाँ हेर फोटो हेर।
बा नि हेर्नु यहाँ जुका
ओ बुढी मान्छेलाई त खाने भयो क्या। अब
हेर्नु ल, हिँड्नु हिँड्नु हिँड्नु, फटाफट हिँडिहाल्नु मम्मी, त्यही लाउँछ।
कता गयो के
अब कति धेरै ओझाको जुका
ल्याप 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 पारेका त खोप्न के अरे हेर्दा फेरि
त कराउने खै, अब उतातिर बुट्टातिर हु हु गर्छ खै।
ल्याप।
ल त्यही झोला।